ल सो न सम्पूर्ण दर्शकबिनहरू, फेरि यहाँ आज नवीनलाई भेट्न आएको छु। नवीनलाई भेट्न आएको छु है धेरै समयपछि। हेलो नवीन, के गर्दैछ? खोइ बत्ती
आउनु।
खोइ त लक्ष्मी?
लक्ष्मी घर गएको।
किन?
मम्मी बिरामी भएको उसको।
ए ल, अहिले त पहिला भन्दा फेरि राम्रो भएछ। के भयो अहिले चाहिँ?
अहिले राम्रो। हजुर।
अहिले चाहिँ के भयो अरे? पैसा सबै सकियो,
अहिले हजुर अहिले त्यही अब चेकअपहरू बाँकी छ।
अलिक गोरो भएछ है, के हो?
टिभी सकियो।
टिभी सक्यो, राम्रो भयो नि टिभी, अलि राम्रो भएछ अहिले चाहिँ।
आजभोलि अलिक ठिक छ।
अहिले चाहिँ के के के
अहिले रगत घटेछ अनि गाह्रो भइरहेछ। यस्तो पछाडि यो यहाँनिर रगत जमाएको कि पछाडि ढाडमा, त्यहाँ दुखिरहन्छ।
ए
अनि के भयो भनेर फेरि एकचोटि चेकअप गर्न।
ए त्यसको लागि पैसा सकियो, पैसा छैन।
अनि मेडिसिनहरू पनि छैन, सकिरह।
ए के टिभीको मेडिसिन?
हजुर।
के को मेडिसिन खानु भने?
ए किडनीको, प्रेसरको, मुटुको खाएर इन्जेक्सन पनि किन्नु पऱ्यो, अरूको ब्लड हाल्नु हुँदैन।
ए ए
त्यही भएर अनि मैले हजुरलाई खबर गरेँ।
ए ल ल ल, अनि कति जति चाहियो पैसा चाहिँ?
पैसा खै यति उति त फिक्स नै हुँदैन, अब जति छ त्यति पुऱ्याएर गर्नुपर्ने।
ए ल, त्यही गरौँ है। अनि अहिले अब खासै सहयोग आएन यो महिनामा त कसैको पनि सहयोग आएन है।
हजुर।
अब आश गरौँ, अब नवीन एउटा किडनी पेसेन्ट हो, उहाँ अब जीवन र मृत्युसँग लडिरहेको छ। अब धेरै वर्ष भयो, तपाईँहरूलाई अवगत भएको कुरा हो। हाम्रो अब शास्त्रमा पनि बुद्धले पनि भन्नुभएको छ नि त, युनिगिन्ने बा थारिङ्गी डम्बो ढिन्चुङ्गी फामास, लामो टाढाबाट आएको पाहुना र लामो समयबाट बिरामी भएको बिरामीहरू र कृपालु आफ्नो बुवा आमाको सेवा गर्यो, सहयोग गर्यो भने चाहिँ धेरै पुण्य छ भनेर भन्नुभएको छ। अब सबैले नवीनलाई निरन्तर सहयोग गरिरहनु भएको छ, फेरि पनि सहयोग गरिदिनु होला। यो महिना कसैको पनि सहयोग आएन अनि म आउन बाध्य भएँ, किन भन्दाखेरि नवीनलाई इमर्जेन्सी परिरहेको हुन्छ, पैसा हुँदैन। अनि नवीनले मलाई बोलाएपछि म फेरि आज आउन बाध्य भएँ। यस्तो छ अहिले, पहिलाको भन्दा धेरै सुधार आएछ है।
राम्रो छ।
अनि के भन्छ, ट्रान्सप्लान्टको डक्टरहरू भेट्यो
अब जेठमा जाने।
जेठमा? ए अब चाहिँ के
हजुर। रिपोर्टहरू त सबै एक्सपायर भइसक्यो, अनि फेरि नयाँ झिक्नुपर्छ भन्नुभयो।
फेरि नयाँ रिपोर्ट, अनि थुप्रै लाग्छ होला नि अलि,
पहिलाकै उसमा जानुपर्छ।
फेरि 2-3 लाख। ओ
सबै क्रस म्याचहरू पनि सबै एक्सपायर भयो। सबै त्यही झोला सब त्यही हो, 4-5 लाखको छ।
4-5 लाख हो।
रिपोर्टहरू त्यही प्रोसेस गर्दाखेरिको
ए के फेरि बिजोग भयो त,
सबै एक्सपायर भएछ, अब फेरि नयाँ गर्नुपर्छ भन्नुभएछ।
फेरि सबै नयाँ गर्नु पऱ्यो है। ए ल ल, आश गरौँ सबैले। अब नवीनलाई अहिलेसम्म बचाइरहेको छ, अब एकजनाले पनि नसक्ला, तर सबैले मिलेर अलिअलि अलि सहयोग गर्न सक्यो भने जीवन हाम्रो नवीनले नयाँ जीवन पाउनेछ भनेर आशा लिएको छु।
हजुर।
अनि छोरी?
छोरी नि गएको छ।
ए छोरी नै आमासँग। लासो सम्पूर्ण दर्शकबिनहरू, आज चाहिँ नवीनलाई 35,000 दिँदैछु। अनि अहिले चाहिँ उहाँको धेरै चेकअपहरू छ भनेको छ है, धेरै चेकअपहरू छ, धेरै गाह्रो छ अहिले उसलाई। अनि टिबीको औषधि पनि सक्यो है, खानुपर्छ।
अब सकिसक्यो हिजोबाट। त्यो त उसले फ्रीमा दिन्छ क्लबले।
ए नवीन अब आफ्नो ए क्लबले जे होस्, अब टिबीको औषधि पनि पुरा भएको छ।
सरकारले।
अनि पहिलाको भन्दा तपाईँहरूले भिडियोहरूमा देख्नुभयो होला, पहिलाभन्दा अहिले राम्रो भएको छ। अझै पनि उहाँको अब के भन्छ, जिउने आश भनौँ न, जिउने आश रहेको छ।
हजुर।
र सबैले नवीनलाई चाहिँ अब फेरि नयाँ जीवन दिनुको लागि उसको किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ, त्यसको लागि फेरि प्रोसेस अगाडि बढ्नुपर्ने हुन्छ। पहिलाको पुरानो रिपोर्टहरू सबै अब म्याद सकेपछि त्यो काम लाग्दैन, फेरि रिचेक गर्नुपर्ने भएको छ। र अहिले यो तत्काललाई चाहिँ उसको अब यहाँ पछाडि ढाडको पछाडि अलिकति पानी जमे,
हजुर।
रगत जमेको जस्तो समस्या आयो भन्दैछ। अनि त्यही कारण फेरि के के चेकअप गर्नुपर्ने। अनि अर्को के को लागि रे? ए किडनीको औषधि, रगत बढाउने औषधिहरू यताउता खानुपर्ने रहेछ, मुटुको औषधि।
अरू रगत बढाउने औषधि, मुटुको।
अनि यो महिनामा चाहिँ नवीनलाई कसैले पनि सहयोग गरेन है, अनि फेरि पनि सहयोग गरिदिनु होला भनेर म आह्वान गर्न चाहन्छु, आशा गर्दछु। आज चाहिँ अब म आफै 35,000 नवीनलाई हस्तान्तरण गर्न बाध्य भएँ। ल सो thank you सबैजनालाई। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 28 29 30 31 32 33 34 35। ल है, सबैले धेरै धेरै सहयोग गरिदिनु होला। सहयोगमा ठुलो सानो हुँदैन है। सागा दावा पनि आउँदैछ होइन। अब मरेर लानु केही पनि छैन। अब तपाईँहरूले देखेको कुरा हो, जीवन आज छ भोलि छैन। हामीले लाने भनेको सन्तुष्टि हो। कसैले गरिब दुखीहरूलाई एक दुई पैसा आफूले सहयोग गरेर पुण्य कमाएको छ भने हामी मरेर जाने बेलामा लाने भनेको त्यही हो, मनमा एउटा सन्तुष्टि। अब पुण्य भनेको आफ्नो ठाउँमा छँदैछ। अब साक्षात् हामीले अनुभव गर्न सक्ने भनेको ओ मैले यति भए नि गरेँ भन्ने खालको एउटा सन्तुष्टि लगेर जाने हो। अनि सबैलाई सहयोग गरिदिनु भन्नु न।
नमस्ते हजुरहरू सबैजनालाई। म अहिले एकदमै ठिक छु। मैले टिबी सकेको पनि एक हप्ता भइसक्यो। म पहिलाको भन्दा अलिकति धेरै राम्रो छु। हजुरहरूकै सहयोगले, हजुरहरूकै कारणले अहिले एकदमै राम्रो छु। तर मलाई अहिले औषधिहरू खानलाई अनि पछाडि ढाडमा रगत जमेको जस्तो भइरहेको छ। त्यसको कारण अलिकति गाह्रो भएको कारणले मैले चाहिँ गुरुलाई पैसाको अभाव छ, सहयोग गरिदिनु भनेर खबर गरेको थिएँ। त्यही भएर गुरु लिएर आउनुभएको छ। धेरै धेरै खुसी लाग्यो। अनि अब हामी फेरि ट्रान्सप्लान्टमा लाग्नेछौँ जेठको पहिलो हप्तातिर। त्यसको लागि चाहिँ पहिलाको ट्रान्सप्लान्टको रिपोर्टहरू प्रोसेसहरू गरेको सबै एक्सपायर भइसकेको रहेछ। डक्टरले फेरि नयाँ सुरुवात रिपोर्टहरू निकाल्नुपर्छ भन्नुभएको कारणले चाहिँ हामीसँग पहिलाको जस्तो पैसा पनि छैन, आर्थिक अवस्था एकदमै कमजोर छ। हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। मलाई सहयोगको धेरै आवश्यकता छ।
अनि तिम्रो एकाउन्ट नम्बर पनि छ है, खाता नम्बर पनि राखिदिन्छु।
हजुर।
अनि तिम्रो फोन नम्बर भनिदिनु नि एकचोटि।
फोन नम्बर 9863511480।
वाट्सएप छ यसमा? भाइबर वाट्सएप भाइबर दुइटै छ है?
छ। वाट्सएप छ।
वाट्सएप छ है। ल, सबैजनाले सहयोग गरिदिनु होला नवीनलाई। नवीन भर्खर कति वर्ष पुग्यो अहिले?
24।
24 वर्ष भर्खर, 24 25 लाग्छ अब?
25।
25 वर्ष हो?
अब असारमा।
ए, अब असारमा 25 लाग्दैछ। भर्खरको उसको एउटा सानो नानी छोरी पनि छ। अनि एउटा परिवार छ उसको, सानो परिवार। श्रीमतीले चाहिँ किडनी दिने भएको छ। त्यही कारण सबैले मिलेर सहयोग गरिदिनु होला। नवीनलाई फेरि पुनर्जीवन दिनुको लागि तपाईँ हामी सबैले मिलेर हातेमालो गरेर चाहिँ नवीनलाई नयाँ जीवन दिउँ, सहयोग गरौँ भनेर म सबैलाई आह्वान गर्न चाहन्छु। हस् त, धन्यवाद, thank you.
हजुर, हस्, नमस्ते।